र त्यसमा तपाईँलाई यहाँ आएको भएर डिस्काउन्ट गर्दा 300 रुपियाँ जति पर्न जान्छ, 200 रुपियाँ सुट हुन्छ। हामीले स्कुलमा आएको छ भने तपाईँलाई हेल्प गर्नु छ भने त्यो रहन्छ। अब अन्तत अब अरूको पार्ट रह्यो, तर यो तिनवटामा जाँदाखेरि चाहिँ यति नै पर्छ। तर दुख्दैन, कति रमाइलो हुन्छ।
अनि फेरि यो फेरिने दाँत हो किन भन्नु पऱ्यो र भन्ने पनि एउटा क्वेसन रेज हुन्छ नि त।
अनि त्यही भन्ने भएको फेरि अस्तिदेखि बाबाले भनिसक्छु यो त।
हो, ए
यसलाई अब उहाँले ढिला के अरे साटिन दाँत भनेर सुन्नु अहिले भनिसकेँ, 11 वर्षसम्म साटिन दाँत हो यो।
त्यही त।
11 वर्ष बिचमै निकाल्नु भयो भने उसको दाँतहरू अरू सुत्दिन्छ, छिटो आउँदैन।
यसमा क्लियर छैन, यो भएको छ, ब्लड देखाएको छ।
यो तलको दाँत भनेको कस्तो हुन्छ भने माथिको दाँत अन्तिममा जरा हुँदैन नि माथिको दाँतको, चाहिँ खाने बाटो गरिदिनु पऱ्यो। त्यो भनेको फिलिङ गरिदिएर बसाइ,
उसलाई असर असिलो त हुन्न नि के होइन, त्यो फिलिङमा त्यसमा त अनि खाँदा त केही
त्यो अप्ठ्यारो नहुन त फिलिङ गर्ने भनेको
हुँदैन हुँदैन, उनीमा पनि गरे रोएर यो हस्पिटल
केही हो, बच्चाकै फिलिङ हुन्छ क्या। ग्लास आइनोमर सिमेन्ट भन्ने हुन्छ,
आयो के गरेर उसको त बिचरा टाढै
जिन्दगी आउँदैन छोरीले।
बच्चालाई गर्ने नै ग्लास आइनोमर सिमेन्ट हो, केही गाह्रो हुन्न।
पुरै जरै पार्छ।
हुन्छ।
यो लिनुहोस् होइन, त्यो जहाँ गरे पनि एकपल्ट सोध्नु भयो हुन्छ अथवा नजिक छ भने गर्दा पनि हुन्छ है।
होइन, हुन्छ, हामीलाई नि हजुरको होइन, होइन,
यहीँ त हो, हात्तीपाइला भने कति नै टाढा छ र।
ल
हामीलाई जता पाए पर्छ यतै नजिकै हामीलाई होइन।
हुन्छ नि, हुन्छ। कस्तो गुड मान्छे रहेछ है।
Thank you.
ल चारवटा पिडिए के लेखाएको छ, चारवटा छ।
टाढा छ है। आमा छ ए
ल कसको आउने? ल यता ल मार्क्स।
आइस प्रार्थना, आइस छोरी।
मैले खिचिनँ है, पठाउनै गाह्रो।
ओके,
यो हामीले जिआइसिएमको भए पनि गर्न मिल्थ्यो, अब अहिले यो सर्ट टाइम, अब अर्कोपल्ट पनि गर्न मिल्छ, बच्चाहरूको फिलिङ पनि गर्न मिल्छ।
हजुर,
उसको पनि चारवटा खाएको छ।
ल बच्चा के हो नाम बेबी तिम्रो?
के नाम हो?
ठुलो छोरीले भन्छ
नाम के हो छोरा भन्दैछ?
नाम चाहिँ प्रार्थना लाउनुपर्छ कि हजुरले
प्रार्थना।
अभिक पराजुली।
प्रार्थना के हो? श्रेष्ठ।
हजुरले पनि छिटो होला क्या नाम चेन्ज गर्नुपर्छ
कति वर्षको नाम थाहा छ?
ह्यान्डराइटिङ राम्रो छैन।
How old are you?
5 इयर्स।
के नाम हो रे?
लेखिदिनु बहिनी,
5 years.
हजुर अभि, अभि।
पेन दिन्छु ल।
Pen चाहियो?
एबिया चाहिएको, चाहिएको पराजुली। डाक्टर ह्यान्डराइटिङ बुझ्नै गाह्रो है।
ल यो पनि उसको पनि भर्नुपर्छ भनिदिनु होइन, गार्जेनलाई एकपल्ट भन्नुभयो भने राम्रो हुन्छ।
हजुर, चारवटा भर्नुपर्छ भन्नु।
चारवटा भर्नुपर्ने छ होइन।
हजुर
सबै यो 11 र 11 वर्ष 12 वर्षमा साटिन दाँत हो।
हजुर, लेख्छु न, सबैको बच्चाको यादै हुँदैन, चारवटा भर्नुपर्ने हुन्छ भन्नु न।
आएको त है।
चाहिँ चारवटा भर्नुपर्ने है। अब यो त यताबाट धेरै बुझ्छ नि त होइन।
हजुर,
ल प्रार्थनाको पनि दुईवटा दाँत के गर्नु पर्यो त?
ल है, घरमा गएर खानु पऱ्यो है।
राम्रोसँग ब्रस गर्नु पर्यो ल।
हस् भन्दैछु न।
दुईचोटि ब्रस गर्ने है प्रार्थना।
ल दाँतमा दाँतमा
ल
रश्मि हजुर दिँदैछु ब्रस, अहिले घर जाँदा मात्रै दिने है, अहिले घर जाँदा दिन्छु हस्, त्यो पनि दिँदैछु, त्यो पनि दिँदैछु।
बेबी ल्याउँछ ल। यो चाहिँ दाँत
ल अर्को आऊ त, त्यो गर्दा हुन्छ, खाइदिन्छ
नाम लेख्नु पर्दैन।
राबिया युज गरेको छ भने सर राबिया,
समस्या। ल कस्तो राम्रो मान्छे है तिमी त।
राबिया
युकेजी भएको छैन, युकेजीलाई माथि ल्याएछु हजुर, यतापट्टिबाट यताको फोटो खिच्नु भने यताको जस्तो
यसमा नाम लेख्नु पर्दैन।
यहाँ बच्चा कस्तो गाह्रो छ अहिले हेर्नु त,
पर्छ।
नाम
एकदम अगाडि
नाम प्रार्थना
उसको त दाँतै दुखिरहेछ।
प्रार्थना।
यो दुखिरहेको छ, पढ्दै गर्नुपर्छ कि।
खाँदै भइसक्छ।
तिनवटा अगाडि
दिजु, उता अर्को मोबाइलबाट यतापट्टि फोटो खिचिदिन्छु रसनाको
कुन चाहिँ कताको मोबाइल?
कताको खिच्नु?
सातवटा दाँत किरा
यता
यतापट्टिको
खाएको छ यसको,
ल खिचिदिन्छु नि त।
होइन हजुर, त्यता बस्नु
सातवटा भर्नु मन छ यसको।
सातवटा
बाबा किन बस्छ, कसले बस्छ भन्छ, गइसक्यो ऋतिक गइसक्यो।
मैले सबैको चेक गरेपछि मात्रै यतातिर साइडमा बस्ने है। अब म आएर बस्नु कसले हो खिच्ने त?
गाह्रो छ अगाडि
आइस यताको म खिचिहाल्छु नि, साँझीको भयो होइन,
एउटा खाएको छ त्यसले पाँच
सन्जीको भयो।
रश्मिलाई बोलाइछु नि।
रश्मि भइसकेको।
उहाँ सरसँग
यहाँ
यति थोरै रहेछ है।
एलकेजीको
पुग्दैन क्या हो?
एउटा खाएको छ अगाडि त तिनवटा चारवटा पाँचवटा।
गाह्रो हुनु।
पाँचवटा।
ए उसको अस्ति भर्खर नै भर्या भने के भा मेरै छोरी
कहाँ भएछ त खै, गइसकेको छ त, गइसकेको छ।
अस्ति भर्खर नै भरेको समाज डेन्टलमा है। म्याम ढोका लगाइछु नि
एघार त
कतापट्टिको?
हजुर, यतापट्टि मात्रै है भयो भयो
सन्जीको भइसक्यो हो फोटो।
11 फेरि खाना पसिसक्यो सबै। क्यारे चाहिँ हटाएर लानुहोस् न।
है।
तपाईँहरूले चाहिँ के बुझ्नुपर्छ भनेदेखि नर्मली तपाईँ दाँत फेर्ने गर्दाखेरि जस्तो बोराभरि आलु छ, 5वटा आलु कुहिएको छ भने त्यो कुहिएको आलु राम्रोसँग निकाल्नु पऱ्यो।
हजुर,
तपाईँले 5वटा आलु कुहिएको छ भने 4वटा चाहिँ निकालेर एउटा राख्यो भने के हुन्छ?
लाइन लगाएर बस्छु बेबीहरू।
दाँतको किराले खाने पार्ट पनि त्यो हो।
किराले खाएको पार्टलाई टोटल्ली राम्रोसँग रिमुभ गर्नु पऱ्यो, अनि मात्र सिमेन्ट
लाइन लागेर बसेछु।
एमआई इएन
फिलिङ गर्ने हो कि। यदि तपाईँको केरिज पार्ट रिमुभ गरिदिएको छैन भने फेरि तपाईँको त्यसले त फेरि खान थाल्छ भयो नि त।
ए अनि
अब किरा भने किरा नहुने होइन, तपाईँको ब्याक्टेरिया हुने हो। ब्याक्टेरिया चाहिँ तपाईँको एसिड प्रड्युस गर्छ, जसले चाहिँ खिँदै जाने प्रोसेस हो।
टाटा टाटा होइन।
म्याम फोटो नम्बर चेक गर्नुहुन्छ?
खिँदै गएपछि नसामा पुगेपछि दुख्ने हो। अब सान्जीको पनि दाँत त धेरै किराले खाएको छ।
आगर त तिम्रो आगर
1 2 3 4 5 6 7 8 9 10। तपाईँको यो 10वटा जति खाएको छ।
आगर
यिनीहरूमा मोस्ट इम्पोर्टेन्ट भने तपाईँको त्यही 6-7वटा चाहिँ भर्नुपर्ने छ। जस्तो यो अगाडिको दाँत भनेको अब सायद 5.5 वर्ष 6 वर्ष हुन लाग्ला।
प्रोग्रेस
यो अगाडि दाँतहरू अब 1-2 वर्षमा फेरिन्छ, तर नफेरेको भने टाइम लाग्ने भने 12-13 वर्षको फेर्ने पछाडि दाँतहरू।
हेर न, यति भरेको छ नि उसको सबै खाना छ यो।
सान्जी राम्रोसँग ब्रस गर्नु पर्यो, दाँत किराले खाएको छ, घरमा मम्मी बाबालाई गएर दाँत भर्नुपर्छ
यो भरेको नै राम्रोसँग इन्टरडेन्टल भरिने हो क्या। उसले कुनै नै गयो भने एक खाना बस्दै जाने हो नि त पछि।
अहिले भर्खर खाएको
भनेको छ भन है,
अहिले भर्खर बुझाएको नि त।
आगर त 11
बुझ्यौ नि है त।
नामै निकालिसकेछ।
तपाईँको सेम छ, भरेको गइसक्यो, भरेको गइसक्यो त सेम छ।
ए अँ
सो यो भरेको चाहिँ कति टाइममा जान्छ?
त्यो मान्छे अनुसार भर्ने मान्छेमा नि भर पर्छ। एक नम्बरमा
समाज डेन्टल लिएर अर्को डक्टर त्यस्तै होइसिँदो रहेछ।
कुन चाबेल चाबेल कि कहाँ
गाली गरेर समाएर त्यसरी आफूलाई रिस उठिसकेको थियो। अनि उसले फेरि गर्नै दिएन क्या, कस्तो लाउड साउन्ड के उहाँको।
भयो भयो।
डेजी म्याम त्यसो त्यो सान्जीको पनि भन्नु बाँकी छ है।
भरेको दाँत तपाईँको निस्किँदैन नर्मल्ली होइन, कहिलेकाहीँ तपाईँ रियरली केसमा निस्किन्छ र।
उसको यस्तो छ कि इन्टरडेन्टल छ, इन्टरडेन्टल त खप्नु त खप्दैन, तर मानिसले अलिक ट्राई गरेर गऱ्यो भने अलिक चाहिँ टिक्न नै सक्छ।
हजुर
कति रहेछ उसको
तिमीलाई कतिवटा ब्रस चाहिन्छ?
1 2 3 4 5 6वटा, सिक्सवटा होइन?
6वटा। तिमीलाई कतिवटा ब्रस चाहिन्छ?
भाइ बोल्छ न।
1 2 दिन्छु मैले, हुन्छ? अहिले त्यहीँबाट लगाउनु है, हस्। सबैलाई यहीँ छोडिदिनु पर्यो, अन्तिममा उहाँले दिनुहुन्छ भइहाल्छ है।
Thank you.
Seven go there. A seven seven go there.
उता रिसिभ, उता क्लास टिचर।
सेमियाको राम्रो छ जस्तो लाग्छ मलाई।
आगर
ल साँझीको
क्लास टिचरलाई दियो।
आगर
पनि दाँत भर्नुपर्ने छ है त। दिनमा दुईचोटि ब्रस गर्ने ल, बिहान बेलुका नै गर्ने है, खाली पेटमा चाहिँ तिमीहरू।
अगाडिको खाएको अगाडिको सात किलो लाग्यो। कति वर्ष भयो?
ल अहिले म्यामलाई भेट्ने है त।
यता
5 वर्ष होला।
छ छ
एक वर्षमा सात इन्च त अब जरुरत छैन होइन।
सान्जी बाहिर गएर बसेछु।
आगर तलको किराले खान्छ एउटा दुई, यता पनि पाँच त आयो।
किराले नखाएको कसैले खाएन।
मेरो छोरीको अस्ति एन्टिरियर खाएछ आफै नै, हेर्नु न, तर भराइ हुन्छ अरे भन है।
स्वस्तिको भयो है फोटो।
अब कसको पालो?
आराब गो there.
एउटा फोटो खिचेको छु पर्फेक्ट।
आराको यो you can go.
अलि खिच्छु अहिले फेरि त्यही एउटा फोटो नि हल्ल्याएको भनेर
छैन, राम्रो खिचेको छु। छोगे लगाइसक्यो त्यही भएर छोगे लालु त गएछ नि बेबी।
यहाँ के भएको छ?
त्यही भएर मैले त्यहाँ नबसेसी भने उठ्छ न छोरा, उठ्छ
आगर आगर यी
तिम्रो नाम के हो
छोगु।
ऱ्याम्पेन्ट क्यारिज,
नानु? तिम्रो नाम के हो?
स्वस्ति यहाँ अङ्कललाई हेर्छ नि बेबी।
यो के भएको नि यस्तो?
ऱ्याम्पेन्ट क्यारिज अरे होइन,
ल स्वस्तिको दाँत किराले खाएको छ है,
उसको त अति छ।
के भएको यो सानो?
ऱ्याम्पेन्ट क्यारिज। त्यो बोतल दुध खाएको थियो सानोमा हो, बोतल दुध कसरी खान्थ्यौ?
भर्नुपर्ने छ है स्वस्ति। दिनमा दुईचोटि ब्रस गर्नु पर्यो ल,
त्यहाँ
बोतलको दुध खाने त यस्तो हुन्छ।
खाली पेटमा खान्छ
कसरी चाहिँ कस्तो कसरी हुन्छ
खान्छ नि,
है।
यस्तो दाँत चाहिँ?
तिम्रो यस्तो हुन्छ।
घरमा
त्यो बिचरा त्यसरी चक्लेट
सर आउने दाँत त राम्रै आउला है।
अब राम्रै आउँछ।
खाने रे क्या पहिला। अब उहाँले चाहिँ त्यो भन्नुभएको
अगर त
घरमा
होइन।
अगाडि केही
अब
दाँत भर्नुपर्ने छ
गर्नु पर्दैन,
डक्टरले हेर्दा चाहिँ
भन ल।
तलको
धेरै हजुर अलिकति
अब जस्तै ब्रस गर्ने पनि मिलेन अनि अब धेरै धेरै हुँदै गएपछि ठ्याक्क
यी आगर माथि देखाऊ। अब अगाडिको त केही गर्नु पर्दैन, तलको चाहिँ भर्नु पर्छ दुइटा है।
छोगु, what happened?
अगाडि त केही नगरे पनि हुन्छ।
ल ऊ त्यहाँ ल सुस्ती
हुन्छ, सात इन्च
साथी
म्याम स्वस्तिको
अवनीश कम।
अफिस कम।
स्वस्ति यता आएर बसिस्यो।
अग्निस के हो?
रिधिमा यता गइसो, सेम्याङ यता गइसो छोरा।
मास्के
अवनीश मास्के,
बाहिर गइसो नि हुन्छ ल गइसो। रिधिमा सोच्दै अवनिस बाहिर गइसो नि हुन्छ।
अवनीश मास्के है,
अग्निस।
मास्के।
निश्चल यहाँ यो युकेजीको सिद्धिने बित्तिकै डान्सलाई लिएर जाऊ है। एलकेजी युकेजीमा गयो लग्छु। सेम्याङ लगिसो त। सेम्याङ रिधिमा गइसो, स्वस्ति गइसो छोरी।
के नाम हो रे?
भयो छोगेल डान्स होइन।
नाम भन त।
ल हजुर, नाम भन्नुहोस्,
हजुर,
स्पेलिङ भन्नुहोस् त।
आरब आरए के त?
AR
A A
W.
आरएफ
A R A B कसको नाम हो त यो?
घन्टा
अनि साउद गाली टोन बुझ्यो एउटा कुरा, त्यसो कुरा स्पेलिङ मिस्टेक लेख्यो भने गाह्रो फेरि के लेखिदियो भन्दाखेरि
त्यही त।
छोगेल छोगेल क्यामे
बालुका आऊ। अग्नेशको दाँत पहिला लडेर ठोकिएको थियो हो, लडेको थियो। यहाँ अगाडि के भएको ठोकिएको हो?
भरे थियो अस्ति भर्खरै हो।
त्यो दाँत कसरी भाँचेको रे सरले भन्छ नि। पहिलेदेखि नै थियो।
पहिला लडेको होला सायद।
ए मामुले के छ?
यो दाँत किरा लेखाएको छ, भर्नुपर्छ भनेर दिएको है। यतापट्टि भाँचिरहेको छ,
हो, ए ठुलो हुँदै भाँचिरहेको थियो, लड्यो कि।
हो।
किन लेखाएको छ उसको?
एउटा खाएको छ।
छोकेल सुन्दा खानेछ।
एकताल फेरि भनिदिन्छु नि, गर्ने छैन फेरि।
ए अँ, दुईवटा कि एउटा?
एउटा खाएको छ।
ए उसले आफै भन्छ है स्पेलिङ।
के नाम हो? नाम नाम भन।
भन्छ, नाम भन्छ।
हजुर।
अलि छिटो छिटो, अलि छिटो छिटो।
CHOG बिर्स्यो, बर्बाद।
भन्छ छोगेलको स्पेलिङ।
आउँछ
ओएल।
YES।
ए सिएचएस
त्यो चाहिँ एकदम काइन्ड हार्टेड पर्सन छ।
सिएचओ
पछि त गाह्रो छ।
डबल एच होइन?
सिएचओ जिवाई
CHHO
अब मैले कति यो अगाडिको दाँतहरू होइन, तपाईँको त अब
इएल इएल यल
एफ
1-2 वर्षमा फेरिन्छ, त्यही कारणले
यल
बच्चाहरू यो त उँचो।
मैले तपाईँको त्यो पछाडिको चाहिँ इम्पोर्टेन्टलाई मात्र मैले फोकस गराएको छु क्या अरे।
शेर्पा। शेर्पा। यो काटिदिन्छु है यता यो।
ल अग्नेश, तिम्रो स्पेलिङ के हो? AGNISH हो?
कस्तो गाह्रो हुन्छ बच्चाहरू चाहिँ।
उसले त्यत्तिकै रोइहाल्छ क्या, केही पनि भएको छैन।
यस AVANIS।
अब
ए अवनिश
अस्ति नै
ए शेर्पा सर के भएको?
हो, मैले अग्नेश त।
शेर्पा यस्तै हुन्छ नि।
डबल डबल छ।
रुन हुँदैन नि त्यहाँ।
ल दिनमा दुईचोटि ब्रस गर्ने ल है, राम्रोसँग ब्रस गर्नु, बच्चा खानेकुरा हामीले पछाडिसम्म चपाइराख्नु हो कि यतापट्टि दुधे बङ्गरा आएको छन्, यतापट्टि मजाले खाइरहेको छन् होइन।
किनभने कहाँ गर्ने, कहीँ गर्नु थियो नि त, पहिला प्याक गरेर
अर्को दुधे बङ्गरा आएर खानेकुरा चाहिँ मजाले टप्प मार्छ।
निम्मा छोरी सबिना म्यामहरूलाई सबैलाई बोलाइदिन्छु।
त्यही कारण सबभन्दा बेस्ट निकालेर खाने सदाको लागि दाँत खान किन यस्तै पनि चारवटा, एउटा दुईवटा तिनवटा चारवटा निकाल्नु हुन्छ, ताकि फ्युचरमा गएर प्रब्लम आउँदैछ भन्दा यदि प्रब्लम त्यही नै राख्यो भने निकालेर फालिदिएको राम्रो, नत्र यसलाई गिजा काट्नुपर्ने हुन्छ, नत्र नर्मली निस्किन गाह्रो छ।
गिजा हटाउनु भनेको त काट्ने हो कि साफा सफा
त्यो गरेर यताउति खर्च गर्नुभन्दा सबभन्दा बेस्ट चाहिँ दाँतै निकालिदिएर चाहिँ सदाको लागि भयो नि त राम्रो त।
त्यो चाहिँ जुनियर उमेरमा अब
दुधे बङ्गरा सबै हस्पिटल हो अब तपाईँहरूको
गर्नु भएन, पुरै फोहोर छ मम्मा। सफा
आमा पहिला
नजिकै चाहिँ यहाँ हाम्रो निमाजीको हुन्छ
र सफा गरेर
आमा ए बाबा रे छोरी
हात्ती गौडा, अब उहाँको बसपाको, मेरो चाहिँ अनामनगर र उता नयाँ बाटो नजिकै चाहिँ यहाँ हाम्रो निमाजीको
आमा पहिला
र सफा गरेर।
हुन्छ हात्ती गौडा, अब उहाँको बसपाको, मेरो चाहिँ अनामनगर र उता नयाँ बाटो।
आमा ए बाबा रे छोरी।